माननीय देबेन्द्र श्रेष्ठ, समय 7 मिनट। यसपछि माननीय क्षेत्रबहादुर बन्जो।
माननीय सभामुखज्यू, मान्य सदस्यज्यूहरू, सर्वप्रथम यो देशलाई परिवर्तन गर्नको निम्ति र उत्पीडनबाट मुक्ति दिलाउनको निम्ति बलिदान गर्नुहुने जनयुद्ध जनआन्दोलनको क्रममा बलिदान गर्नुहुने सम्पूर्ण शहीदहरूप्रति सर्वप्रथम म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। त्यस्तै बेपत्ता योद्धाहरूप्रति सम्मान र जिउँदो शहीदहरू जो घाइते हुनुहुन्छ उहाँहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। सर्वप्रथम नीति तथा कार्यक्रमको यो 80-81 को नीति तथा कार्यक्रमको भाव र मूलमर्मप्रति म पूर्ण समर्थन जनाउँदछु। यसलाई समृद्ध बनाउनको निम्ति मान्यज्यूहरूले राख्नुभएको सुझावहरूलाई स्वागत र समर्थन पनि व्यक्त गर्दछु। मैले केही कुराहरू यसमा सुझावको रूपमा राख्ने प्रयत्न गरेको छु। सर्वप्रथम उत्पादनमा प्राथमिकता छुट्याउनु पर्यो। कृषि, पर्यटन, उद्योग, IT, सफ्टवेयरहरू कुन हो हाम्रो प्राथमिकता, त्यसमा प्राथमिकता गर्नु पर्यो, छुट्याउनु पर्यो। कृषिमा टुक्रे उत्पादन प्रणाली र निर्वाहमुखी प्रणालीको सट्टामा अब हामी जानुपर्ने भनेको सामूहिकीकरण र औद्योगिकरणतिर हो र त्यसमा अझ त्यसमा जोड दिएर भन्नुपर्दाखेरि कृषि क्षेत्रमा स्मार्ट फार्मिङमा अब जानै पर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरिकन राजस्वको लागि प्रादेशिक प्रदेशको चाहिँ प्राकृतिक स्रोतहरूलाई नियमन र करको दायरामा ल्याउने कुरा छुटेको जस्तो लाग्छ। नीति तथा कार्यक्रममा त्यसलाई ल्याउनुपर्छ र त्यसमा विशेष गरिकन बाटो, माटो, बालुवा, गिटी, ढुङ्गा, पानी, वन पैदावारहरू यो चाहिँ छुटेको जस्तो लाग्छ यो करको दायरामा ल्याउनको निम्ति। त्यस्तै शिक्षामा जोड दिएर हामीले जानुपर्ने कता हो भने उत्पादनसँग शिक्षा जोड्नुपर्छ र त्यस्तै व्यवहारिक शिक्षालाई जोड दिने कुरा, जसले चाहिँ कृषिमा उत्पादन, भण्डारण, वितरण र बजारीकरणको बारेमा शिक्षा जोडिन पर्यो। त्यस्तै पर्यटनमा होटल, हस्तकला र अन्य कलाहरू शिक्षा, त्यसमा चाहिँ शिक्षा जोडिन पर्यो। उद्योगमा पानी, जडीबुटी, कृषिजन्य र IT sector चाहिँ त्यो उत्पादन चाहिँ शिक्षामा जोडिन पर्छ भन्ने मलाई लाग्छ। विशेष गरिकन यो पछिल्लो चरणमा आएर वैदेशिक रोजगार सम्बन्धी असाध्यै धेरै प्रश्नहरू उठ्ने गरेको छ। अहिलेको ग्लोबल विश्वमा वैदेशिक रोजगार बिना वैदेशिक रोजगारलाई रोक्ने भन्ने कुरा हुँदैन, तर नेपालमा हामीले दक्षभन्दा पनि अदक्ष मान्छेहरूलाई रोजगारीको रूपमा विदेश पठाउने कुराले यो बदनाम भएको छ। त्यसैले यसलाई निरुत्साहित गर्दै दक्ष जनशक्ति तयार गर्ने कुरामा हामीले जोड दिनुपर्छ। जस्तो एउटा उदाहरणको निम्ति भारतका सुन्दर पिचाई जो गुगल कम्पनीका CEO छन्, उनको तलब 256 मिलियन डलर छ वार्षिक। त्यस्तो खालको जनशक्ति प्रदान उत्पादन गर्ने र त्यस्तोलाई निर्यात गर्दाखेरि हाम्रो देशलाई कुनै क्षति हुँदैन, त्यस्तोमा जोड दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरिकन यो पछिल्लो चरणमा अलि बढी उठ्ने गरेको, अलिकति राजनीतिकरण गर्ने गरिएको विषय के हो भने राष्ट्रियताको विषय। राष्ट्रियताको विषय भनेको अत्यन्त भावनासँग जोडिएको विषय हो। यसमा अलि बढी राजनीति गर्ने कोसिस गर्ने गरिन्छ। यो पछिल्लो चरणमा नागरिकता विधेयक, जसमा नेपालीलाई नागरिकता दिने भनिएको हो, विदेशीलाई दिने भनिएको होइन। जुन हिजो नागरिकता विधेयक, हिजो पुरानो नागरिकता नागरिकहरूलाई नेपालको ऐनले कानुनले नागरिकत्व केकोहरूबाट जन्मेका सन्तानहरूलाई नागरिकता दिने भनिएको छ। र त्यस्तै महिलाहरू, जसको चाहिँ महिलाहरूलाई आजसम्म अंश र वंशमा स्थान दिएको छैन भने यो अहिलेको कानुनले अंश वंशको पनि, अंशको साथसाथै वंश पनि अधिकार दिने कुरा गरिएको छ। त्यसले कतै कुनै पनि हालतमा नेपालको राष्ट्रियतालाई यसले आँच पुर्याउँदैन। र अर्को कुरा विशेष गरिकन अहिले पछिल्लो चरणमा यो राष्ट्रियताको मामिलामा अलि बढी उठ्ने गरेको कुरा के हो भने अन्धराष्ट्रवाद, राष्ट्रवादलाई अन्धराष्ट्रवादले गाँज्ने गरेको छ। अन्धराष्ट्रवाद भनेको नस्लवादी चिन्तन, त्यस्तै जातिवादी चिन्तन र साम्प्रदायिक चिन्तनबाट यो अन्धराष्ट्रवाद जन्मन्छ। त्यसैले यसलाई निरुत्साहित नगरिकन वास्तविक राष्ट्रियताको जगेर्ना हुन सक्दैन। त्यसैले यो कुनै पनि कोणबाट आउने नस्लवादी चिन्तन, जुन जातिवादी चिन्तनबाट आउने राष्ट्रियताको बारेमा हामी सचेत हुनैपर्छ। त्यस्तै गरिकन अहिले पछिल्लो चरणमा यो उठ्ने गरेको अलिकति मैले संहिताको विषयमा, संहिता किन चाहियो भन्ने विषयमा विशेष गरिकन राष्ट्रको निर्माण भनेको जनताले गर्ने हो।
जनताले गर्ने हो। साझा भाषा, साझा संस्कृति, साझा उत्पादन प्रणाली र साझा भूगोल भएका अथवा साझा मनोविज्ञानहरूको एउटा बसोबास, त्यस्तो एउटा भूगोललाई राष्ट्र भनिन्छ। तिनै जनताहरूबाट, तिनै मान्छेहरूबाट राष्ट्रको निर्माण हुन्छ, न कि कुनै राजा महाराजाबाट होइन। राजाहरूले आफ्नो स्वार्थको निम्ति र अथवा आफ्नो स्वार्थ र आत्मप्रशंसा र आत्मप्रतिष्ठाको निम्ति युगौँ युगदेखि युद्धहरू थोपर्ने गरेको कुरा हामीले बिर्सनु हुँदैन। त्यस्तै 1823 देखि 1826 सम्म काठमाडौँ उपत्यकामा पृथ्वीनारायण शाहले थोपरेको युद्धलाई हामीले बिर्सेका छैनौँ। तपाईँले अहिले पनि थाहा पाउनुहुन्छ, सङ्ग्राम खोला भने यही मकवानपुर जिल्लामा पर्छ। त्यो खोलाको पानी कसैले पिउँदैन, त्यो खोलाबाट रगत बगेको थियो अरे। त्यस्तै गरिकन 1823 देखि 1826 सम्म काठमाडौँ उपत्यकाभित्र मान्छे काट्ने मात्रै काम भएको थियो। त्यसरी राष्ट्रिय एकता अथवा एकीकरण पृथ्वीनारायण शाहले गोर्खा राज्यको विस्तार गरेका थिए र त्यसरी नै नेपालको निर्माण अथवा गोर्खा राज्य बनेको थियो। नेपालले गोर्खा राज्यलाई नेपाल भन्ने नामाकरण गरिएको पछिल्लो चरणमा विशेष गरिकन राजा महेन्द्रले 1955 डिसेम्बरमा 14मा नेपालको नामाकरण गरेर रञ्जना लिपि नेपालको लिपि हो भनेर नेपालको नामाकरण जम्मा 2012 सालदेखि मात्रै नेपाल भएको हो। त्योभन्दा अगाडि नेपाल भनेको काठमाडौँ उपत्यका मात्रै थियो। त्यसैले यसलाई विशेष गरिकन मलाई टाइम पुगेन, यसमा चाहिँ यो संहिताको विषयमा यो अहिले सबै साझा यो नेपाललाई एउटा खालको चाहिँ सबै जाति जनजातिहरूलाई जोड्नको निम्ति र यिनीहरूलाई एउटै राष्ट्रियताको मालामा उन्नको निम्ति पहिचानसहितको सङ्घीयता र सङ्घीयतासहितको संविधान भनेर एउटा उद्घोष गरिएको थियो। त्यही उद्घोषमा आधारित भएर यो अहिले संविधान निर्माण भएको छ। अहिले प्रदेशलाई प्रदेश चाहिँदैन भन्नुको अर्थ ती जाति जनजातिहरूको अस्तित्वलाई अस्वीकार गर्नु, ती जाति जनजातिहरूको भाषा, संस्कृति, धर्मलाई अस्वीकार गर्नु हो। त्यसैले यसरी जाति जनजातिहरूलाई अस्वीकार गरेर यो राष्ट्रिय एकताको जगेर्ना हुन सक्छ कि सक्दैन, हामी गम्भीर रूपले चिन्तित हौँ। त्यसैले अहिले कुन कोणबाट आइराखेको छ यो सामन्तवादी एक धर्म, एक भाषा, एक जातिको कोणबाट आइराखेको कुरालाई हामीले स्वीकार्न सक्दैनौँ। यसले नेपालको राष्ट्रिय एकतालाई मजबुत बनाउन सक्दैन। अर्को विषय,
समय सकियो मान्यजी।
धन्यवाद, लाल सलाम।